गोर्खा मान्छेहरूले भन्छ कि कडाइमा भात खाएर खायो भने चाटेर खायो भने पानी पर्छ अरे बिहामा। मेरो बिहामा त झम झम परोस्।
के राखेको?
हजुर mobile. So hey guys, good morning, welcome back to my new vlog. So हाम्रो घरमा चाहिँ दौडा बोका अस्तिको दिन लिएर आएको थियो होइन साथी हो। सो बेसी नै अभारै उत्पात भइसक्यो, थ्यात्यात्या थ्यात्यात्या गर्दै, मतलब राति पनि सुत्नु नदिने, पार्टीहरूलाई पनि सुत्नु नदिने होइन। सो त्यसको लागि उपाय गर्नुको लागि आज चाहिँ थ्यात्यात्यालाई साँच्चै भनेको त्यो काटी नै दिने भनेर सोचेको। अनि पन्ध्रमा चाहिँ आइरहेको छु लिनुको लागि दौडालाई चाहिँ हुँ बाँधिरहेको छु, एउटा एउटा गरेर पालो पालो लिएर जानुपर्छ। अफारै हो अफार, के गर्नु यिनीहरूलाई पनि, तिनीहरूले मालिकहरूले गरेको रहेनछ, हामीले त बोकै ल्यायो, अब बोकोलाई त आफू चेप्टाइदिनु पऱ्यो नि त होइन साथी हो। सो भन्नु पनि अलिक अप्ठ्यारो लाग्छ, अब के गर्नु, भिडियोमा आएपछि त भन्नुपर्छ होइन, जे छ रियालिटी त्यही त भन्नु पऱ्यो। पहिला फर्स्ट चाहिँ यसलाई चाहिँ लिएर जाउँ होला, यही भागिरहेछ नि त हेर्नु त है, कम्ताको उत्पात छैन। ल ल ल ल ल ल ल ल दौडाइ भाग्यो, गड्डङ टङ टङ भाग्यो मलाई देखेर होइन के हो नि। ल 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 री कति भागेको हौ फुपू, नौरन खानु आऊ, हाम्रो दुडा बोकेको आज नौरन गरिदिने क्या। यहाँ हेर न पाठी नु धरी पाइहाल्यो होइन। लु हिँड, अब आइजाने, नौरन गरिदिनु पर्छ केटा, आइज। कहाँ ठक्किँदै हिँडेको, यताबाट आइज। बज्यू नौरन गरिदिने अब होइन, एउटा एउटा भाग छ नि नभए।
मार्नु त्यहाँबाट सुर्किने काठी मार्नु, सुर्किने काठी मार्नु, नढुक बढ्दैन त्यति साह्रो, सुर्किने काठी मार्दैन, तिमीलाई थुन्तिँदैन, थुन्तिँदैन। अलि यसरी कहाँ एक बजी
थेते थेते गर्ने अब तेरा फुपाले अब निकालिदिन्छ तेरा थेते ते। रुन्छ नि त होइन।
के राखेको?
हजुर मोबाइल भयो ला। मूल नसा नि यहाँ हुँदो ठुलो नसा, खालि ठुलो नसा काट्यो भने भइहाल्यो,
ठुलो त्यही छिनेपछि आफै सुकिहाल्छ।
मतलब सानो नसा चाहिँदैन।
सानो नसो हुँदैन अन्त।
अच्छा, यो पनि बेसी भागिरहेको थियो नि त साथी यहाँ चाहिँ। हेरु आफ्नो नौरन हेर, अब हेर्नु चिनिरहेको त आइरहेछ। यो चाहिँ सबसे बेसी भाग्ने क्या साथी हो यहाँ चाहिँ। एउटा एउटा होइन फुपा, यो एउटा एउटा गरेको होइन अघि नै,
एउटा एउटा गरेको त्यो अलिक टाइट छ, यो अलिक कम दिएको छ,
यो कलिलो छ नि।
कसले।
नरु बेटा नौरन। ल साथी हो नौरन पनि भइगयो होइन। अब खानुको लागि पुडी सुडी लिएर आउनुपर्छ होला, बिचरा दुईजना थन्को लागेको छ। कता गएछ हेरौँ त दुईजनालाई। भैया कुच्चे ओए बिचरा कति दुख्दै होला होइन। सो के गर्नु अब, हामीको नियमै त्यस्तो हो, खसी त पार्नै पर्छ होइन। खसी काटेन भने त कस्तो गनाउँछ, बोकै गनाउँछ, खानु पनि सक्दैन। सो खसी त पार्नै पर्छ अलिक ठुलो भएपछि। सो सबैको त्यस्तै हो, अझै एउटा छ त्यसको पनि गर्नुपर्छ होला, लेकिन त्यो सानै छ, सोधेर हेर्नुपर्छ के हुन्छ होइन। साथी हो बाख्रालाई नरन गरेपछि त बाख्रालाई फेरि खाजा पनि खिलाउनु पऱ्यो नि त। बाख्राको लागि खाजाको लागि अब चाहिँ म चाहिँ यहाँ बोजूले घाँस काटिरहेछ, लिनुको लागि आएको होइन। बोजूले अब काटिदियो भन्दा पनि अब सानो डाँडो लिएर यताउता काटेको होइन झ्याङझुङ, म चाहिँ सिँढी लिएर काटिदिन्छु भने त बोजू पर्दैन, चिप्लिन्छ भन्छ नि त पानी झरीमा। सो त्यसको लागि चाहिँ यहाँ काटिदिएको छ, यही चाहिँ लिएर जानुपर्छ। अरू यो टिमुरको घाँसहरू पनि अलिअलि झारिदिनुपर्छ होइन। यति भयो भने कति हो कति। अनि अम्बक घाँस होइन, यहाँ चाहिँ अलिकति बोजूले काटिरहेको छ, यो अम्बकको पनि काटिदिन्छु। बोजू अम्बकको पनि काटिदिनु क्या हो, फल्दै फल्दैन अनि? हाँ अनि के घाँस काटिदिने? त्यो त नकाट्नु बोजू, बोजू उ त्यो किम्मुको काटिदिन्छु, यो किम्मु सिँढी लिएर त्यो कठर घाँस खतम गरिदिनु क्या हो, दडा हाँगा त छ नि यो पत्ता भए पनि। बोजू नाति भएर चाहिँ यति साह्रो झारिसकेको छौँ घाँस चाहिँ। किम्मुको अलिकति यतापट्टि जे जे सानो सानो घाँसहरू सबै काटिदिउँ, अनि त्यहाँबाट ठुलो घाँसको चाहिँ नकाटे किनकि पानी परेर चाहिँ चिप्लेर गिर्छ भनेर। सानो जति छ सबै काट्यौँ, यति भयो भने घाँस पुग्छ होला भरेसम्म त। बोजू गयो लिएर अलिकति, अब म चाहिँ अलिक ठुलो लिएर जानुपर्छ नि त होइन। अब्बुई मच्छरहरू पनि खुन खान थालेछ, यिनीहरूलाई पनि भोक लागेको छ होइन। यो चाहिँ अब लिएर गएर उहाँ हालिदिनुपर्छ खोलामा, त्यसको बादमा चाहिँ सरी भोकरामा है, खोला भनेर त खोला त नदी पो हो नि त। आज त के साह्रो पानी परेको साथी हो, पानी पानी पानी, बिहानदेखिबाट पानी होइन, खसी चेप्टाकोदेखिबाट बोका चेप्टाकोदेखिबाट पानी पानी आइरहेछ। सायद रिसायो होला है तिनीहरूको देउताहरू पनि, रिमझिम देउता न के भन्छ नि त्यो, किनकि आधा काटा गरेर छोडिदियो नि त चुट्टाएर, त्यही लागि पानी परेको पऱ्यो होला। आज साथीहरू बेलुकाको टाइममा होइन कुखुराको खुट्टा टाउको लिएर आइरहेछ होइन, यहाँ हेर्नुहोस् त खुट्टा टाउको। आज चाहिँ यो बनाएर खानुपर्छ। पहिला लिन जान्छु भनेको थिएँ, लेकिन धेरै नै उता बेलुका भइसक्यो होइन। अहिले फटाफट यो गरिसकेर त्यसको अन्त भिडियो पनि अपलोड गर्न जान्छ। सो पहिला फर्स्ट खुट्टाहरू चाहिँ काटिहाल्नुपर्छ होइन। हेर्नुहोस् है, मसला पनि रेडी, ल मासु पनि धोक्यो अब। साथी हो आज चाहिँ बहुत रात परिसकेको छ होइन, सब्जी हालेर काटिसकेर अहिले चाहिँ म भिडियो अपलोड गर्नुको लागि पत्थरमा आएको छु एक्लै होइन। सुनसान पुरा राति अँध्यारो भइसकेको छ। सो उहाँ टावरमा चाहिँ गएन किनकि बाइक पनि छैन नि त। सो बिक्री गरिदियो होइन, बिक्री मतलब उनीहरूले लिएर गयो, जसले त्यो बन्दकमा दिएको थियो सो लिएर गयो। सो त्यसको लागि चाहिँ मतलब अलिकति दिक्कत भयो जस्तो लाग्यो, रात पऱ्यो भने त उहाँ जानुपर्छ, आजकल जल्दी राति हुन्छ होइन। सो अहिले चाहिँ राति मतलब राति पुरा अँध्यारो भइसक्यो होइन। पछाडिपट्टि उहाँ लाइट देख्नु हुँदैछ, उहाँ टाढो त्यो सबै पहाडको लाइट हो। सो यतापट्टि केही छैन, पानी परेको झिल्का झिल्की हान्दैछ कता कतातिर, पुरा यहाँ चाहिँ अँध्यारो छ पत्थरमा चाहिँ। सो अहिले चाहिँ अब भिडियो अपलोड गरिसकेँ, अब चाहिँ म चाहिँ घरतिर लाग्नुपर्छ, गएर खानासाना पनि खानुपर्छ किनकि यहाँ धेरै राति बस्यो भने राम्रो पनि होइन होइन। सो अहिले चाहिँ पत्थरदेखि अब निक्लिनुपर्छ होइन। हेर्नु त पुरा अन्धकार, केही छैन, म त केही मतलब यत्तिकै छोडेर गयो भने केही पनि देखिँदैन साथी, पुरा अँध्यारो, पुरा निखुट अँध्यारो साँच्चै भनेको। यस्तो यस्तो मान्छेहरू त पत्थरको बिचमा आएर भिडियो अपलोड गर्नु त भिडियो अपलोड गर्नु आउँदैन पनि, त्यो अँध्यारो देखेर डराएर घरमा बस्छ। लेकिन म हुँ जो यति रातिसम्म मेहनत गर्दैछु कि मतलब भिडियोमा केही दुई तिनवटा भ्युज आओस्, लाइक आओस् भनेर होइन, त्यसको लागि नै म यति राति भए पनि यहाँ पत्थरमा आएर भिडियो अपलोड गर्छु तपाईँहरूको लागि। लेकिन तपाईँहरूले लाइक चाहिँ भुलेर जान्छ होइन, लाइक पनि दिँदैन, अरू सब्सक्राइब पनि गर्दै गर्दैन। सो त्यसको लागि चाहिँ मलाई पनि अलिकति भए पनि दुःख लाग्छ, रातिको यति अँध्यारोमा कोही मान्छे पनि भिडियो अपलोड गर्नुको लागि यस्तो पत्थरमा आउँदैन हो, म छोडेर, सायद म छोडेर। लेकिन म चाहिँ यहाँ भिडियो अपलोड गर्नु आउँछु। ल अब चाहिँ म चाहिँ घरतिर सिधै जाने होइन, धेरै डायलग माऱ्यो भने आज भिडियो पनि लामो हुन्छ साथी हो। सो त्यसको लागि म चाहिँ अब घरतिर लाग्ने हो। सो अहिले चाहिँ म चाहिँ घर आइपुगेँ होइन, यात्रो लामो जुगाबाट टाँसिरहेको म त काली गयो त राति आउँदाखेरि होइन, त डर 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 लाग्यो। सो मैले आगो पनि छामिदिएर खोइ माचिस छ क्या भाउजू, जलाउनु आगै छ सिधा भात खानु। यसमा आगो छ होला, फुक त फुक।
आगो पनि छुइसक्यो साथी हो, अब चाहिँ भात खानुपर्छ किनकि भरे केही लाग्यो भने।
खाना पानीसँग थोप्टिन्छस् कता।
कारण पनि गयो यो टाइममा।
बस बस, राति रुनु मन लागेको होला नि। अब काललाई दौ फेरि अब आगो कस्तो दिन्छु म त बेलुका भोलि रुँदैन फेरि अट्टिरी
खुट्टा खुट्टीहरू खतरा मिठो हुँदो रहेछ साथी, बनाएर खायो भने चाहिँ खुट्टा खुट्टी टाउको चाहिँ खतरा नाकै मिठो हुँदो रहेछ।
किन अट्टिरी कसले कुट्यो?
वाह साथीहरू, खाना खाने खाएर टन्न भइसक्यो होइन, अलिकति यहाँ रहिरहेको छ दुई तिन चौटा खानु लागेको छैन। मेरो बिहामा चाहिँ पानी पर्छ दुनियाँभरको झमझम पारेर, सो त्यसको लागि कराई चाहिँ चाटी चाटी खाँदैछ। पुर्खा मान्छेहरूले भन्छ कि कराईमा भात खाएर खायो भने चाटेर खायो भने पानी पर्छ अरे बिहामा। मेरो बिहामा त झमझम परोस्, एकदम झमझम परोस्, पुरा हिलोमा लडीबडी गरेर नाच्नुपर्छ नि त। सो साथी हो, खानासाना पनि खाइसकेँ होइन, खानासाना खाइसकेर अहिले चाहिँ यहाँ बसेको एकछिन रेस्ट गरेको होइन। सो आज चाहिँ राम्रो लाग्यो, खुट्टाखुट्टी मैले बनाएँ फर्स्ट टाइम होइन, बहुत राम्रो लाग्यो, मिठो पनि लाग्यो। तपाईँहरूसँग नेक्स्ट ब्लगमा भेट्ने, राम्रो ब्लग ल्याउने कोसिस गर्छु होइन, योभन्दा बेहतरिन बेहतरिन मतलब गर्ने कोसिस गर्छु। लेकिन मलाई आशा छैन कि यो भिडियोमा 10वटा 15वटा पनि भ्युज जान्छ कि जान्दैन होइन। सो त्यही पनि आशा गर्छु तपाईँहरूले सक्छ भने तपाईँहरूले सपोर्टको उपर छ तपाईँहरूको उपरमा होइन। सो अब तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेट्ने